शिक्षकको आन्दोलन जारी छ साथीहरू। नमस्कार हजुर। ल हाम्रो जिल्ला अध्यक्ष भेट्यो है यहाँनिर। ल अनि मिडियाहरूले पनि एकदम राम्रो हेल्प गरेको पाइएको छ।
अक्षरशः कार्यान्वयन गरियोस्। धन्यवाद। हाम्रो आन्दोलन जारी छ।
Very much.
आन्दोलन जारी छ, जारी छ।
ल साथीहरू, सडक आन्दोलनमा हाम्रो शिक्षक साथीहरू जादु पनि देखाउँदै हुनुहुन्छ है मजासँगले।
देवेन्द्र जादुगर सर, आजको लागि यति, धन्यवाद।
धन्यवाद जादुगर कलाकार साथीलाई। हामीलाई यो शक्तिलाई ढाँट्नेहरू पनि यसै गरी हावामा उडेर माथि जानेछन् र हामीलाई ढाँट्न सक्ने छैनन् भन्ने सन्दर्भमा पनि साथीहरूलाई
हेलो नमस्कार सर। ल सोलुको साथीहरू भेटिए यहाँनिर। नमस्कार,
भने पैसा तुरन्त
सोलुको साथीहरू भेटिए यहाँनिर।
मानिदिनुहोस् है, मानिदिनुहोस्। यसपछि आफ्नो भनाइ राखिदिनु हुन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका उपाध्यक्ष मानबहादुर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु र शिक्षक सङ्गठनका उपाध्यक्ष कमला थापाज्यूलाई पनि अनुरोध गर्दछु।
हजुर उपस्थिति उठाउन। सम्पूर्ण साथीहरू काठ्माण्डु केन्द्रित हुनुहोला, आन्दोलन हाम्रो जारी छ।
सर, पुनः एउटा जादु कलामा हेराउन गइरहेको छु, ध्यान दिनुहोला। अन्तिम होइन, भोलिपल्ट फेरि ध्यान दिनुहोला, आज अन्तिम।
धन्यवाद उपाध्यक्षज्यूलाई। यसपछि आफ्नो भनाइ राखिदिनु हुन नेपाल शिक्षक सङ्घका सङ्घीय राष्ट्रिय समितिका उपाध्यक्ष श्री इलम शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ अलिक यता यता अझै यता ठिकै छ, यता। धन्यवाद। आजको यो दोस्रो दिनको शिक्षक र्यालीमा शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरूले चाहेको छ र यसको हामीले मूलत अगुवाई मात्रै गरेका हौँ। यसकारण देशको कुनै पनि देशमा यस्ता ऐन बनाउनुको लागि आन्दोलन गरेको होला जस्तो मलाई पुनः एकपल्ट यो देशभरका तमाम शिक्षकहरूलाई
सानो कुरामा पनि किन लड्नुपर्छ, जुलुस र हडताल मात्रै किन गर्नुपर्छ? म त्यस्तो देशको नागरिक हुँ जहाँ ऐन ल्याऊ भन्ने आन्दोलन गर्नु।
धन्यवाद तिमीलाई, thank you. आन्दोलनमा ल्याइदियो है बुढालाई। लगाइज म चाहिँ आन्दोलनबाट फर्केकै, अब फर्किसकेको छु।
आन्दोलन
हाम्रो शिक्षक महानुभावहरू नयाँ विधेयक पास, शिक्षा ऐन पासको निमित्त खटिराख्नु भएको छ यहाँनिर। बालेनले दुबो नमार्नु भन्नुभएको छ, मार्नु भएको छैन उहाँले।
हामी कता जाने हो?
संसद भवनदेखि माइतीघर मण्डला उता भद्रकालीसम्म छप्पक्कै छ शिक्षकहरूको। यसपालि खुसीको कुरा चाहिँ के आन्दोलनलाई को को जान्छ नि, जान्छ को को लिएर जाउँ न, म क्रस गर्नु यहाँबाट सर्टमा निस्केर जाउँ।
कसरी?
हाम्रो आन्दोलन जारी छ।
जारी छ।
सबैभन्दा सजिलो चाहिँ सुरक्षाकर्मीहरूलाई शिक्षकको आन्दोलनमा रहेछ होइन, ढुङ्गा मुढा कुटपिट केही छैन।
सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद छ, सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद छ, सुरक्षा दिनुभएको छ। तपाईँहरूलाई पनि गाह्रो छ, गाह्रो छ बिचरा, के गर्नु त
पुलिस मेरो साथी हो, सुरक्षाकर्मी मेरो साथी हो भन्ने जस्तो मात्रै भएको छ। शिक्षक, म एउटा शिक्षक हो, त्यही भएर हाम्रो शिक्षकको आन्दोलन जारी छ। नयाँ विधेयक पास हुनुपर्छ, शिक्षा ऐन जारी हुनुपर्छ।
भन्नु न, हाम्रो आन्दोलन जारी छ भनेर भन्नु न उहाँहरूलाई।
ती मार्गदर्शीहरू सदा कालोजयी हुनेछन्। तपाईँहरूको राजनीतिक भविष्य पनि सुन्दर हुनेछ।
हाम्रो आन्दोलन जारी छ, जारी छ।
त्यसैले शिक्षाकर्मीहरूको आह्वान गर्नुहोस्। एक हप्ता भइसकेको छ उपसमिति गठन भएको। राष्ट्रिय शिक्षा ऐनलाई, मसौदालाई समाप्त गर्ने, समरी गर्ने एक हप्ता भइसकेको छ।
जुम गर्नु न, जुम गर्नु न।
तपाईँले चाहनुभयो भने 3 दिनमा यो पुरा हुन्छ। त्यसैले कतिपय शिक्षक साथीहरूले संसद प्रधानमन्त्री बाहिर जानुभयो, अब के हुन्छ भन्नुभएको छ। प्रधानमन्त्री बाहिर सधैँ गएका होइनन्।
ल जाउँ जाउँ।
संसद अन्त्य भयो, अब के हुन्छ भन्नुहुन्छ। इच्छा शक्ति भयो भने संसद विशेष भोलि बन्न सक्छ, सधैँको लागि अन्त्य भएको होइन। त्यसैले हामी निरन्तर रूपमा
शिक्षक आन्दोलन जारी छ, जारी छ। अझै पनि जिल्ला जिल्लाबाट सहर केन्द्रित हुनुहुने हुनुहुन्छ शिक्षकहरू, आवश्यक पनि छ। निषेधित क्षेत्र कहिले पनि शिक्षकहरूले तोड्नुहुन्न, तोडेको रेकर्ड पनि छैन।
ल हामी चाहिँ बानेश्वरबाट अब अगाडि बढ्दैछौँ गाइस। मेरो बुढाको आन्दोलन पनि यस्तै भयो, जस रमाइलो भयो मलाई पनि। आज राम्रो टिप्स पाउनेवाला छु म। म त ट्याक्सी जस्तो हो नि, फेरि मिटरमा हिँड्ने।
केमा हिँड्ने?
मिटरमा।
तिम्रो मिटर सिटर बिगारिदिन्छु सही हो।
हामी
होइन, ऊ सिधै अगाडि सिधै।
त्यही त, म मिटरमा हिँड्छु नि फेरि ट्याक्सी जस्तै। आउँदैछु म दाजु, बोलाइ बोलाइ त ट्राफिकले छिटो आऊ भनेर।
बानेश्वर पुल डुङ डुङ डुङ।
जाउ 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 भन्छ।
पर्ख पर्ख, यताभित्र हाल्नुपर्छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। चालु हिउँदे अधिवेशनबाट ऐन जारी गर, चालु हिउँदे अधिवेशनबाट ऐन जारी गर। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।